मेयर साहब नमस्कार है, नमस्कार। ल मैले थाहा पाइनँ र धेरै कुर्नु पऱ्यो।
नमस्कार मान्यज्यू।
क्षमा पाउँ तपाईँलाई।
सन्चै सन्चै छ।
नमस्ते सबैजनालाई।
हुन्छ।
संयन्त्रको गाह्रो तपाईँलाई नै परेको छ, बुझ्नु भएको छँदैछ।
अघि दिन मात्रै भएको थियो।
हाम्रो यो संरचनागत यो प्रणाली चाहिँ नि प्रोसेसमा असाध्यै धेरै समय जाने क्या, समाधान गर्ने आँट भएपछि के भयो होइन समस्या।
तपाईँको चाहिँ
भने मेरो निर्देशन कुर्नै पर्दैन। कानुनले गैर कानुनी काम गर्ने मान्छेलाई के गर भनेको छ, मलाई कुर्नै पर्दैन, गर्नुहोस् र मलाई त रिजल्ट सुनाउनुहोस्।
हो हो हो,
हामीले त उपाय निकाल्नु पऱ्यो नि। यो अवेरनेस मात्र भनेर नि भएन, अलिकति चाहिँ स्ट्रिक्ट पनि हुनु पऱ्यो। म चाहिँ यसरी रेगुलेसनको अन्डरमा ल्याउनु पऱ्यो, कारबाहीको दायरामा ल्याउनु पऱ्यो, त्यो निर्मूलन हुनु पऱ्यो होइन।
स्ट्रिक्ट हुनु हो। त्यसले गर्दा चाहिँ हो।
डाक्टर साहब हेर्छौँ हामी, हेर्छौँ अहिले भर्खरै
त्यस्तो छ होइन। अब चाहिँ प्रहरीलाई देख्दाखेरि चोर फटाहाहरू चाहिँ डराउनु पर्यो अनि
हो। आम नागरिकलाई भर होस्, फटाहरूलाई डर होस्, पुलिस भने त्यो हुनु पऱ्यो।
डरोस् डरोस्।
आउँछु म पनि।
ए हुन्छ हुन्छ।
अनि त्यो अभियान लागु औषध विरुद्ध अभियानमा कुनै एउटा शुक्रबार म पनि जोडिउँला ल।
ए
अनि त्यसले गर्दाखेरि ए सबै साथीहरू पुरै लाइभमै हुनुहुन्छ क्या
लाइभ।
यहाँ त?
आइराख्नु भएको छ।
ए ठिक छ, ठिक छ, केही छैन।
के अरे यो पत्रको मानवज्यूलाई यो दुई चारवटा धरानको के अरे आवश्यकता छ, त्यसले गर्दाखेरि फोटो चाहिँ खिचौँ है, यो फोटो चाहिँ खिचौँ।
ओके ल।
अहिले त यो हुन्छ। त्यो इलाका प्रहरी कार्यालय चाहिँ अहिले चाहिँ छ छनु चाहिँ, तर त्यहाँ त्यो उहाँहरूकै आफ्नै स्वामित्वको भवन त्यो जग्गा नभएको कारणले त्यसमा चाहिँ एउटा अस्थायी तरिकाले बसिरहेको छ र त्यही कुराहरूमा चाहिँ अब यहाँहरूले बजेटबाट सम्बोधन गरिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ माग छ।
इकाइ इलाका प्रहरी कार्यालय इकाइ। ए मेयर साहबले यहाँसम्म आएर भनेपछि त यो त झन् हामीले यसै गर्नुपर्ने, यसै गर्नुपर्ने। सर, हामीले यसै गर्नुपर्ने। अब यस्तो चाहिँ जनताको प्रिय मान्छे यहाँ आएर भनेपछि अब तपाईँहरूले विशेष ध्यान दिनु पऱ्यो। ल यहीँ अगाडि नै भनिदिन्छु होइन।
हजुर हुन्छ।
अनि एकदम प्राथमिकता उसँग पनि कुराकानी भएको थियो, इकाइको पनि अन्य आएको थियो, यहाँ रेकमेन्ड गरेको थियो, राम्रो पनि भएको मैले देखेको थिएँ।
हजुर
बजेटमा यसपटक हामीले सेलिङ पनि बढाऊ है, हाम्रो जिम्मेवारी धेरै छ, राजस्व उठाउनेदेखि लिएर धेरै छ। मूल काम त गृह मन्त्रालयको शान्ति सुव्यवस्था कायम गर्ने हो, एउटा त्यो नागरिकलाई त्यो प्रत्याभूति गर्ने काम हो। र अब यहाँ हामीले अहिले चोरी पैठारी नियन्त्रण र राजस्व सङ्कलन लगायतका कुराहरू पनि भएको हुनाले हामीले अलिकति बढी सेलिङको पनि माग गरेको छौँ।
ज्यू।
एकदम विशेष रूपमा हेरिहाल्छौँ नि मेयर साहब, केही समस्या छैन।
ए हुन्छ म्याडमज्यू, यही कुराहरू राख्नु छ र यसलाई हामीले दर्ता पो गरेर लाने हो कि भन्ने हो।
अन्य केही चिज छ भने हुन्छ, गरिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ, यहाँबाट गरिदिइहाल्नुहुन्छ, केही फरक पर्दैन। हामी यसमा फलोअप गराउँछौँ यहाँबाट के कसो योपालिको बजेटमा योजनामा परेको छैन होला है।
धन्यवाद छैन। यो पटक हामीले चाहिँ यो लगायत एक दुईवटा अरू पनि छ।
कति 33वटा कतिवटा तपाईँले प्लान गर्नुभएको?
हो, 40वटा छ, 40वटा छ।
33वटा, 40वटा।
त्यसको लागि अर्थ मन्त्रालयसँग पत्र तयार गरिएको छ।
ए 40मा यो परेको छ कि छैन चेक गर्नु पऱ्यो, छैन भने पार्नु पनि पऱ्यो।
अब थप कुराकानी गर्नुपर्ने छ। चेक गर्छु, छैन भने पारेर 41 बनाउला, केही छैन, तर हामी त्यो फलोअप गर्छौँ।
त्यसको फेरि एकचोटि स्टडी पनि गराइदिनु पऱ्यो।
त्यो त्यही त पहिला आउँदाखेरि पनि पत्र त दिएको थिएँ मैले, उहाँ हाम्रो सचिवज्यू त तपाईँ नै हुनुहुन्थ्यो होइन।
ठिक छ, त्यसो भए छ म थिएँ।
त्यही त यो पत्र बुझाउने आउने फेरि पत्र बुझाउने मात्रै नभएर
यसलाई
महाशाखा अर्कै छ,
अलिकति परिणाममुखीमा जानु पर्यो हामी।
त्यो महाशाखा अर्कै छ मेयर साहब। त्यसो भएर मैले अघि दिन मात्रै भएको थियो।
संयन्त्रको गाह्रो तपाईँलाई नै परेको छ, बुझ्नु भएको छँदैछ। हाम्रो यो संरचनागत यो प्रणाली चाहिँ नि प्रोसेसमा असाध्यै धेरै समय जाने क्या।
तपाईँको चाहिँ
हामी अलिकति गेरअप गरौँ भन्ने खालको, अनि प्रणालीले त
परिणाम, अब हामी परिणाम खोज्छौँ, कर्मचारी संयन्त्रले प्रक्रिया खोज्छ, समस्या
त्यही हो, थोरै त्यहाँ काम गर्नुपर्नेछ। तर दुइटैलाई ब्यालेन्स गरेर लिएर रिजल्ट त दिनुपर्छ।
रिजल्ट दिनु पर्यो।
हुन्छ,
हुन्छ, यो सबै चिजमा म आफै पनि एउटा यहाँसम्म मेरो सामने आएर कुरा गरिसकेपछि त यो त यसको त अर्थ छ।
हुन्छ। म सबै मन्त्रालयतिर घुमिरहेको छु र अहिले अब सिजन पनि त्यो सिजन राइट सिजन हो, त्यसले गर्दा
ए हो, प्लानिङको कुरा चलिरहेको छ, अब बजेटको लागि योजना बनिरहेको छ।
हो।
मेयर साहब एकदम ठिक छ, हस् धन्यवाद। केही अरू चिज छन् भने पनि हामी छँदैछौँ, सधैँ उपलब्ध छँदैछौँ।
ठिक छ ठिक छ, म के अरे सम्पर्क गर्छु त्यस्तो केही परिहाल्दाखेरि।
हस् हस्,
र यो चाहिँ के गर्ने, तपाईँले तोकलाइदिएर दर्ता हुन्छ या के कस्तो छ प्रक्रिया?
गरिदिनुहोस्। होइन, प्रक्रियामा आइहाल्छ, यो भइ नै अगाडि भइसक्यो, मैले भनिसकेपछि प्रक्रियामा उहाँले ल्याउनुहुन्छ, यसलाई उपलब्ध गराउनु होला, त्यसपछि उहाँहरूले
यो दर्ता नम्बर उपलब्ध गराउला मेयर साहब।
ए
यो केही छैन,
अहिले छोडेर जाउँ, तोकादेश हुन्छ
उहाँको तोक चाहिँदैन?
हुन्छ, ल्याउनुहुन्छ।
मन्त्रीबाट, हुँदै हुँदै त्यो महाशाखासम्म पुग्छ। हामी हजुरलाई दर्ता नम्बर चाहिँ दिन्छौँ, बरु फोनबाट टिपाउने हो कि अथवा
त्यो पहिले हामी पाउँछौँ, अहिले पाउँछौँ,
त्यो त अहिले दिनुहुन्छ।
अहिले दिन सक्छौँ। एकछिन कोही बस्नुहुन्छ भने अहिले दिन्छौँ, नभए फोनबाट टिपाइदियो भने पनि टिपाइदिन्छौँ।
अहिले दिनुहोस् न। यहाँ हाम्रो छ।
साथीहरू कोही बस्नु होला, भइहाल्छ अहिले, यो केही छैन। यो ल तपाईँले पठाउनु होला र छिटै यसलाई
त्यो धरानमा गर्मी लाग्दैछ, पानीको अभाव छ, कुदिरहेको छु।
गर्मी त त्यही त पानीको अस्ति आगोले त्यहाँ क्षति भएछ होइन।
के अरे हाम्रो समस्याहरू थुप्रै छन् मानेज्यू, ती समस्याहरूलाई अब फेरि जति धेरै समस्या उति मलाई त मजा आउँछ, अनि अझै धेरै समस्या होस् भन्छु, थोरै मात्रै छ।
समाधान गर्न सक्ने आत्मविश्वास भयो मान्छेलाई त्यही त हुने त हो नि।
समस्या थुप्रो समस्या होस् भन्छु कि, अनि तँलाई यस्तो हुँदैन भन्छन् साथीहरू, म त यो त होइन अझै झन् साह्रो समस्या होस् भन्छु।
समाधान गर्ने आँट भएपछि के भयो होइन, समस्या त आइरहन्छ।
इन्जोय गर्छु म चाहिँ जे होस्, त्यसले गर्दा
ठिक हो, ठिकै छ मेयर साहब।
न्यूनीकरण गर्दैछौँ।
अरू हामीले शान्ति सुरक्षाको सवालमा त्यहाँ गर्नुपर्ने चिजहरू पहिला जो आउनु भएको थियो प्रमुखको रूपमा त्यहाँको ठिक छ, सबै कोअर्डिनेसन गरिरहेको छ कि छैन अहिले?
अहिले चाहिँ हाम्रो नयाँ डिएसपी साहब आउनु भएको छ, उहाँ राम्रै गर्नुहुन्छ होला। योभन्दा पहिला चाहिँ अलिकति हाम्रो कता कता के के भएको जस्तो थियो, अनि अलिकति कस्तो कस्तो थियो भनौँ न, त्यति राम्रो
धरानमा अलि आँटिलो मान्छे चाहिन्छ, मुटु भएको चाहिन्छ भन्ने सल्लाह भएको थियो नि हाम्रो होइन,
हो। हो, मुटु भएको चाहियो।
अलि मुटु भएको चाहिन्छ भन्ने थियो।
अब बेथिति विरुद्ध लडेर आइयो, अनि त्यहाँ पुगेपछि आफू बेथितिको पक्षमा जाने कुरै भएन, अनि आफू थिति बसाउनका लागि राम्रो गर्नुको लागि बसिरहँदाखेरि त प्रहरीले साथ दिनुपर्ने हुन्छ, अनि प्रहरी चाहिँ फेरि अब पुरानै खालको छ भने चाहिँ नमिल्दो रहेछ कि, अनि हाम्रो स्पिरिटमा कामै नहुने।
होइन, हाम्रो अहिले स्पिरिट यस्तो छ, स्पष्ट रूपमा यहाँबाट मैले भने मेरो निर्देशन कुर्नै पर्दैन। कानुनले गैर कानुनी काम गर्ने मान्छेलाई के गर भनेको छ, मलाई कुर्नै पर्दैन, गर्नुहोस् र मलाई त रिजल्ट सुनाउनुहोस्।
हो हो हो।
आज यतिजना खराब मान्छे समात्यो भन्नुहोस्, आज चाहिँ नि लागु औषधको चाहिँ नि व्यवसाय गर्ने यतिजना मान्छे त हजुर भयो त्यहाँ भने, यहाँ जेलमा मान्छे नअट्ने भयो भन्नुहोस्, मलाई किन सोध्नुपर्छ? गलत कामलाई कारवाही गर्नको लागि स्ट्रिक्ट निर्देशन छ। सबभन्दा धेरै मेयर साहब अब मलाई चाहिँ के लाग्छ भने यो नेपालभरि नै लागु औषध दुर्व्यसनले धेरै ठुलो चाहिँ समस्या सृजना गरेको रहेछ। अवश्य धरानमा पनि त्यो सबैतिर भएपछि त्यहाँ पनि समस्या ठुलै छ। यसमा चाहिँ स्पेसल मिसन चलाएर संयुक्त रूपमा सबै तहका सरकारहरू बसेर जोइन्ट एफर्ट लगाइयो भने छुत्र यता एउटाले गर्ने उता अर्काले गर्ने त्यो इफेक्टिभ नहुने भन्दा यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ नि मैले एकदमै सहयोगको अपिल गर्ने गरेँ मेयर साहबलाई पनि। र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर यसलाई चाहिँ निमिट्यान्न पार्नलाई काम गर्नु पऱ्यो।
ठिक छ। त्यो चाहिँ यस्तो देखेँ मैले चाहिँ, यो जति पनि अपराध हुन्छन् त्यसमा चाहिँ लागु औषधको गन्ध काहीँ न काहीँ हुन्छ नै होइन। अनि म त अझै माइक लिएर हिँडिरहेको छु,
त्यही त
96 हप्ता पुगिसक्यो माइक बोकेर हिँडेको। प्रत्येक शुक्रबारलाई चाहिँ सुधारबार भनेका छौँ, अनि त्यो दिन चाहिँ लागु औषध विरुद्धको सचेतना भेलाहरू राख्दै चोक चोकमा कुद्दै कुद्दै 96 हप्ता भइसक्यो, आएको दिनदेखि छोडेको छैन मैले।
हो, त्यो एउटा त्यो अभियानका रूपमा चलाउने मान्छे।
अभियानको रूपमा छ। र अर्को कुरा चाहिँ अलिकति गुनासो, अब के भन्ने, अब यो अहिले यो फर्मुला भन्दो रहेछ होइन, विभिन्न औषधि मिसाएर खाने अनि मातेर हिँड्ने, अनि त्यसलाई चाहिँ फेरि मुद्दा चलाउन नमिल्ने भन्ने रहेछ। त्यो चाहिँ त्यो के अरे उमा मात्रै पर्छ अरे होइन, औषधिको रूपमा मात्रै पर्छ अरे, अनि त्यसलाई चाहिँ नार्कोटिक्स भन्न नमिल्ने, कन्ट्राबान्ड कि के भन्ने भन्ने त्यो भएको कारणले त्यसलाई पनि अलिकति कडाइ गर्नुपर्छ कि भन्ने लागेको मलाई चाहिँ।
ए कानुनी रूपमै अब केही संशोधन गर्नुपर्छ होला होइन। त्यो त अब त्यसले लागु औषधको रूप लिएर दुर्व्यसनीमा लिएर गएपछि अब अहिले तुरुन्तै कार्यविधिमा केही गर्न सकिने रहेछ भने हेरौँ।
म अलिकति बोलौँ है, त्यसलाई कन्ट्रोल गर्ने कसरी भने मेयर साहब, त्यो मेडिकलले प्रेसक्रिप्सन बिना औषधि नबेचोस्, डक्टरको प्रेसक्रिप्सन बिना औषधि नबेचोस्।
हस्।
हामीले सुरेश साहबहरूलाई पनि भन्छौँ, हजुरहरूले पनि त्यो खालको क्याम्पेन चलाउनु पर्ला, मेडिकलबाट कन्ट्रोल गर्नु पऱ्यो।
हो, त्यही त, त्यो औषधि मिसाएर खाने अनि औषधि मात्रै हो, त्यो लागु औषध होइन भन्ने, फेरि लागु औषध बनाएको छौँ हामीले होइन।
होइन, त्यो त एउटा अध्ययन गर्न सकियो नि, देखिएको त खुल्ला रूपमा देखिएको कुरा त भोलि चारवटा औषधि मिलाएर एउटा त्यसको कम्पोजिसनले एउटा घातक चिज बन्छ भने त्यो त यसै पनि त हामी योसँग पनि कुराकानी गर्न सक्छौँ नि, हामी मेडिकल काउन्सिलसँग पनि त यसमा केही निर्णय उनीहरूले पनि त सजेस्ट गर्न सक्लान् नि त।
हो, त्यही भइरहेको छ क्या अहिले चाहिँ। हो हो
हामीले त उपाय निकाल्नु पऱ्यो नि नीति निर्माताको रूपमा हामीले, एक्जिक्युसन पनि गर्ने भएको हुनाले हामीले एक्जिक्युट गर्नु पऱ्यो।
हो हो, गर्नुपर्छ,
अवेरनेस मात्र भनेर नि भएन, अलिकति चाहिँ स्ट्रिक्ट पनि हुनु पऱ्यो। म चाहिँ यसरी अवेर त सबै छ, लागु औषध प्रयोग गर्नुहुन्न भन्ने थाहा नपाउने मान्छे छैन।
स्ट्रिक्ट हुनु पर्यो। छैन
अब अवेरनेसको होइन, अब त रेगुलेसनको अन्डरमा ल्याउनु पऱ्यो, कारबाहीको दायरामा ल्याउनु पऱ्यो, त्यो निर्माण हुनु पऱ्यो
हो, त्यसले गर्दा चाहिँ हो, त्यसले गर्दा चाहिँ अब
होइन। सधैँ अवेरनेस अवेरनेस भनेर त भएन
सम्बन्धित निकायलाई चाहिँ हो अवेरनेसको कुरा पनि आवश्यक चाहिँ छ चाहिँ, किनभने त्यो मान्छे चाहिँ के देखेँ भने मैले चाहिँ मान्छेले गल्ती चाहिँ ज्ञानकै अभावले गर्दो रहेछ, अर्को चाहिँ पैसाको अभावले गर्दो रहेछ होइन।
छ, तर
अनि ज्ञान र पैसा दुईटा मान्छेसँग भयो भने चाहिँ त्यसले अपराध गर्दैन रहेछ, त्यो रहेछ। त्यसले गर्दा सचेतना पनि फैलाउनु चाहिँ पर्छ, तर त्यसले मात्रै चाहिँ हुँदैन मानिसहरूले भने जस्तो।
स्ट्रिक्ट रुल रेगुलेसनमा चल्नुपर्छ, विधिको शासन त हुनु पऱ्यो, rule law and order maintain हुनु पऱ्यो। कहीँ पनि कसैलाई पनि लाग्नु भएन। अब कसैले गैर कानुनी रूपमा चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनको दोहन गरिरहेछ भने त्यहाँ त पहिला उसलाई लाइसेन्स सोध्ने हो, लाइसेन्स छैन भने कानुन पल्टाउने हो, लाइसेन्स नभइकन धन्दा गर्नेलाई के गर्ने भनेको छ कानुनले।
हो। अलिकति अब मेरो चाहिँ अब यहाँलाई अनुरोध चाहिँ प्रहरीमा अलिकति मनोबल बुस्टअप गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रहरीलाई हेर्दाखेरि चाहिँ अपराधी डराउनु पर्यो होइन, त्यो खालको प्रहरी बनाउनु पर्यो कि।
हो
कतिपय ठाउँमा चाहिँ प्रहरीले काम नगरेको भन्ने गुनासोहरू सुन्छु, अनि अब के भन्ने
होइन मेयर साहब, हेर्छौँ हामी, हेर्छौँ अहिले भर्खरै।
त्यस्तो छ होइन। अब चाहिँ प्रहरीलाई देख्दाखेरि चोर फटाहरू चाहिँ डराउनु पर्यो
हो
है। प्रहरीलाई देख्दा खुसी हुने भयो भन्दा राम्रो भएन।
होइन, यही नै छ मेरो पदभार सम्हालेदेखि मेयर साहब यही स्पिरिट छ, आम नागरिकलाई भर होस्, फटाहरूलाई डर होस्।
डरोस् डरोस् हो, त्यो
पुलिस भने त्यो हुनु पऱ्यो। चोकमा उभियो सरकार भनेको मेयर मन्त्री होइन, चोकमा उभिएको प्रहरी हो, कार्यालयमा बसेको कर्मचारी हो।
हो त्यही हो।
हामी त आवधिक हौँ, अर्चोटि चुनाव जितेन भने के हो के हो, तर सरकार त निरन्तरता छ नि त।
हो आउँछौँ जान्छौँ होइन।
यो त अविच्छिन्नता हो नि सरकार त। यही नै छ प्रयास मेयर साहब। हुन्छ, सरसल्लाह सुझावहरू पाउँ निरन्तर, सँगै हामीले तपाईँ हामीले बनाउने हो समाज।
हुन्छ हुन्छ मानेज्यू, अहिले हामी लाग्छौँ पनि है त।
हस् हस् हस्, ल आउँछु म पनि।
ए हुन्छ हुन्छ।
अनि त्यो अभियान लागु औषध विरुद्ध अभियानमा कुनै एउटा शुक्रबार म पनि जोडिउँला।
ए ल
यसलाई अलि अभियान बनाउने लागु औषधले चाहिँ मैले सोचे भन्दा धेरै भयावह बनाएको रहेछ क्या, मैले सोचे भन्दा धेरै।
हो हो
त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति विशेष पहल हामी गरौँला।
हुन्छ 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 हुन्छ
हस् हस्, धन्यवाद।
रमाइलो हुन्छ, धन्यवाद, नमस्कार।
मेयर साहब ल स्वागत छ काठमाडौँ हजुरलाई। अब एकदम हँसिलो हुनुहुन्छ आज, हिजो अब बेलुका राति आउनुभयो, हामीलाई पनि दुःख दुःख भयो हावाहुरीले होइन, कस्तो अनुभव भयो त्यहाँबाट सुरु गरौँ न।
हो रमाइलो लाग्यो। म त काठमाडौँ आउँदा अत्यन्तै खुसी हुन्छु। यो हाम्रो देशकै केन्द्र होइन, ऊ पर गाउँमा बसिन्छ अनि केन्द्रमा आउँदाखेरि खुसी अर्कै मिल्छ कि, तपाईँहरूसँग पनि भेट भइहाल्छ होइन। म चाहिँ फेरि मिडियाकर्मीलाई अत्यन्तै धेरै सम्मान पनि गर्छु, माया पनि गर्छु है। कति चाहिँ मान्छेहरू मिडियालाई अलिकति अभोइड गर्नेहरू पनि हुँदो रहेछन्, तर त्यस्तो खालको छैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग भेटेर पनि होइन, एयरपोर्टमै भेट्न पाइयो, त्यहाँदेखि म त खुसी छु।
हजुरले भन्नुभएको छ फेसबुकमा लेख्ने काम र बोल्ने काम म छोड्दिनँ, यो एउटा उद्देश्य हो भन्नुभएको थियो होइन, अझै पनि कन्टिन्यू भइरहेछ नि,
हो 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 यस्तो छ। अब कतिले चाहिँ मलाई किन बोलेको धेरै भन्नुहुन्छ होइन, किन लेखेको किन बोलेको भन्नुहुन्छ।
किन लेखेको पनि?
म चाहिँ 5 वर्ष मेयर त्यति मात्रै काम गर्न मात्रै आएको मान्छे होइन क्या। म आफू काम गर्न आएको र अरूलाई पनि काम गराउन आएको मान्छे होइन। अनि त्यो भएको कारणले गर्दाखेरि म आफू काम गर्न आएको र अरूलाई पनि काम गराउन आएको, अनि नबोलिकन अरूले कसरी काम गर्ने? मैले जुन अहिले श्रम अभियान चलाइरहेको छु विगत 2 वर्षदेखि, त्यसमा बोल्नुपर्छ पर्दैन? मैले बोल्नुपर्छ होला। त्यसले गर्दाखेरि व्यापक रूपमा बोलेर परिवर्तनसहितको काम गर्नुपर्छ
हो मेयर साहब, अहिले हामी जस्तै गृह मन्त्रालयको कार्यालय अगाडि छौँ, हजुर गृहमन्त्रीज्यूलाई भेट्ने हिसाबमा आउनु भएको र हामी सँगै साथमा छौँ।
भन्ने यो
हजुरले फेसबुकमा प्राय हिजोसम्म पनि गृहमन्त्री रवि लामिछानेको अलिकति विरोध गरेको देखिएको छ, यो कस्तो किसिमको हो अलिकति बताइदिनुहोस् त।
यस्तो छ। उहाँलाई त्यो पदलाई मैले विरोध गरेको छु र पदलाई छैन होइन,
पार्टीलाई विरोध हो?
उहाँहरूले पनि गर्नु भएको छ नि त। त्यसले गर्दा यस्तो हुन्छ के, politics is a game. Game खेल्ने मान्छे जहिले जित्न खोज्छ, चाहे तपाईँ त्यो दुईजना खेल्ने चेस मात्रै किन नहोस्, जित्न खोज्छ क्या। तपाईँ र म अहिले चेस खेल्यौँ भने नि तपाईँले मलाई जित्ने, मैले तपाईँलाई जित्ने कुरामा हामी त्यही ध्यानमा हुन्छौँ। भन्नुको मतलब एकछिन न, politics is a game. Game जित्नका लागि मान्छेले प्रतिस्पर्धा गर्छ होइन, वैचारिक प्रतिस्पर्धाहरू हुन्छ, ती कुराहरू हुन् नि।
तर प्रतिक्रिया स्वरूप आउनुभएका तपाईँहरू हर्क, बालेन, रवि, गोपी हमालहरूको चर्चा, तर तपाईँ व्यक्तिगत रूपमा रवि लामिछाने अथवा रासोपालाई बढी विरोध गरेको देखियो, यो चाहिँ किन अलिकति बताइदिनुहोस् न, मनमा लागेको कुरा चाहिँ के हो, के भन्नुभयो र उहाँहरूले?
उहाँहरूले पनि मलाई धेरै विरोध गर्नुभएको छ नि त, तपाईँले देख्नुभएको हो त होइन, धेरै विरोध गर्नुभएको छ। धेरै विरोध गरिसकेपछि त्यो चाहिँ प्रतिक्रियात्मक हिसाबले जान्छ क्या। तपाईँले प्रश्न सोध्नुहुन्छ अनि म उत्तर दिन्छु, प्रश्नै सोधेन के उत्तर दिने, किन दिने होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ यसो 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 हुँदै जान्छ नि त अगाडि। त्यसलाई अन्यथा मान्नु हुँदैन हौ, लोकतान्त्रिक अभ्यास हो।
होइन, रवि लामिछाने रासोपाले सुधार्नुपर्ने कुरा के छ? वास्तवमा यो चाहिएको कुरा हो क्या, सुधार्नुपर्ने कुरा के देख्नु भएको छ? अहिले उपनिर्वाचन भइरहेको छ इलाममा।
सुधार्नुपर्ने कुरा त त्यो त उहाँहरूलाई थाहा छ नि, उहाँ त विद्वानहरू हुनुहुन्छ त्यहाँ होइन, विज्ञहरू हुनुहुन्छ, ती कुराहरू छन्।
तर रासोपाले बढी होइन, रासोपाले बढी गफ मात्रै गरे यो एउटा हल्ला मात्रै हो भन्ने हजुरको छ नि, यो हो?
म सल्लाह दिन्न कसैलाई पनि। खोइ अब त्यो चाहिँ पब्लिकले मूल्याङ्कन गरोस् है, के भन्नु, पब्लिकले मूल्याङ्कन।
म त नयाँ आएको पार्टी चारवटा मन्त्रालय हुनुहुन्छ उहाँहरू, शिक्षा र होइन गृह, खेलकुद लगायतका मन्त्रालय, काम कस्तो देखेको छ सुरुवातमा तपाईँको?
खोइ मैले मूल्याङ्कन गर्न भ्याएको छैन हौ, इनिसिएसन लिँदै हुनुहुन्छ होला।
तर अब हजुरको त भनाइ त श्रम गर्न नआएसम्म हुँदैन नि भन्ने छ हजुरको, जुनसुकै अवस्थामा होइन?
बेसिक त त्यही हो। जस्तै हामी यहाँ बसिरहेछौँ नि, यो कसै न कसैले श्रम गरेको हो क्या यो, होइन, कसै न कसैले श्रम गरेको हो नि त। हामीले तपाईँ र मैले अहिले गर्दै गरेको सूचना मात्रै हो, यो सेवा मात्रै हो, यो उत्पादन होइन है। तपाईँ मलाई एक वर्ष प्रश्न सोध्नु, म 2 वर्ष जवाफ दिन्छु। उत्पादन केही हुँदैन, एउटा मकैको गेडा पनि त्यहाँबाट उम्रिँदैन होइन, उत्पादन होइन त्यो। त्यसले गर्दाखेरि उत्पादनमुखी अर्थतन्त्र देशमा आउनुपर्छ भन्ने हो। तर अब म जस्तो सानो मान्छेको कुरा सुन्दैन।
अहिले जुन हो इलामको जुन उपनिर्वाचनमा नि हजुरको भनाइ के हो, कुनले जित्दा राम्रो हो अथवा के हो यो? होइन,
डोकेन्द्र सिंह थेगिमले जित्नुहुन्छ, जित्दा राम्रो होइन, जित्नुहुन्छ होइन।
तपाईँ उहाँको पक्षको मान्छे हो,
पक्षको, म मेरो पक्षको मान्छे होइन, हामी स्वतन्त्र हो। मैले समर्थन गरेको क्यान्डिडेट हो र मैले समर्थन गरेको क्यान्डिडेटले जित्छ, जित्छ।
जित्छ नि। तर माहौल त हिजो हेर्नुहोस् त, उहाँ चाहिँ रासोपाको कस्तो त्यस्तो ठाउँमा धेरै आयो भन्ने कुरा आइरहेछ, के हो?
धेरै थिएन, धेरै थिएन।
हजुरले त 100 जना भनेर लेख्नु भएको छ, हामीले हेरेका छौँ।
छोडिदिउँ, त्यो कुरा नगरौँ होइन, त्यो कुरा नगरौँ होइन। चुनावमा मैले उहाँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको छु।
हिजो एयरपोर्टमा आइरहँदा गृहमन्त्रीज्यूले हामी एकदम 100% जित्छौँ भनेर पनि भन्नुभयो।
त्यो त जसले पनि भन्छ नि, खेलाडीले हार्छु भनेर खेल्छ र हार्छु भनेर कोही खेलाडी आउँछ त? आउँदैन। त्यसले गर्दाखेरि सबैले जित्छु नै भन्नुपर्छ, जित्छौँ हामी, जित्छौँ नै भन्छौँ, त्यही हो।
एउटा खेलाडी चाहिँ मान्नु भएको रहेछ, जे भए नि खेलाडी चाहिँ मान्नु भएको रहेछ।
खेलाडी त हामी सबैजना खेलाडी हो,
प्रतिस्पर्धामा हुनुहुन्छ।
प्रतिस्पर्धा। र मैले जसलाई समर्थन गरेको छु उसले जित्छ।
त्यो पहिचानको हल्ला चाहिँ के हो?
जित्ने आधारहरू के के छन् भने नि, अब एक त उहाँ परिपक्व हुनुहुन्छ होइन, अरू त सबै केटाकेटी छन् हौ। आज एउटा पार्टीमा, भोलि अर्को पार्टीमा, पछि जित्यो भने पनि रिजाइन हानिदिन्छ। धेरै टेन्सन भएपछि त धेरै टेन्सन हुँदो रहेछ, यो बिहानदेखि बेलुकैसम्म आलोचना र गाली मात्रै खाने। के छ भने फेरि राजनीतिमा आउनु भनेकै गाली खानु हो क्या। राजनीतिमा तपाईँ जति नै राम्रो काम गरेर आउनुहोस्, तपाईँ गाली खानै हुन्छ, किनभने त्यो भनेको खेल हो, विपक्षीले तपाईँलाई हराउनु खोज्छ।
तर त्यहाँ पहिचानको कुरा छ नि मेयर साहब, यो के हो खास अलिक बुझाइनु न। यो पहिचान पहिचान भन्छन्,
पहिचान भनेको चाहिँ संस्कृति हो,
त्यो मान्छे नै मरिसक्यो यो कारणले गर्दाखेरि, यो ठुलो जटिल विषय भयो।
पहिचान भनेको संस्कृति हो। यस्तो छ, समाज भनेको संस्कृति सहितको मान्छेको समूहलाई समाज भन्छ होइन। समाज हाम्रो नेपाली समाज छ कि छैन भन्ने कुरा हेर्नलाई चाहिँ त्यो समाजमा संस्कृति छ कि छैन भन्ने कुरा हो। र पहिचानको मुद्दा मैले बुझेको चाहिँ अलिक फरक खालको छ। त्यो भनेको चाहिँ तपाईँको संस्कृतिको मुद्दा हो होइन।
तर त्यहाँ त एमालेका दिग्गज नेता सुभाष नेम्वाङका छोरा हुनुहुन्छ, त्यहाँ त विभिन्न पैसामा बिक्ने कुरा पहिलादेखिका कुरा हुन्, उहाँ एकदम चर्चित हुनुभएको छ सुभाष नेम्वाङ।
यस्तो छ,
तपाईँ के भन्नुहुन्छ? ठुल्ठुला पार्टीमा तपाईँ स्वतन्त्र भन्नुहुन्छ त्यहाँ।
यस्तो छ, यस्तो छ। अब को ठुलो छ को सानो छ भन्ने त्यो पब्लिकले निर्धारण गर्ने कुरा हो। सुभाष दाई पो ठुलो हुनुहुन्थ्यो त होइन, उहाँको छोराले चाहिँ के तपाईँको योगदान गर्नुभएको छ त इलाममा भन्ने प्रश्न चाहिँ अहिले अहम प्रश्न बनेको छ, मैले सोधेको प्रश्न होइन।
त्यसले गर्दाखेरि अलिकति योगदानका कुराहरू पनि हुन्छ होला।
होइन, अब युवा व्यक्ति,
युवा मात्रै भयो भनेर कहाँ हुन्छ? युवा हो भनेदेखि त सानसानो के अरे बालक बालिकाहरूलाई हामी पठाउँदा भइगयो नि त, त्यसै त हुँदैन,
एउटा विश्वास पनि हुन्छ नि, बाउले गरेपछि छोराले पनि गर्छ भन्ने जनतामा त विश्वास भइहाल्छ नि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यति सजिलो हुँदैन होइन। बाउले गरेको कुरा छोराले पनि गर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि होइन। उहाँको अर्कै ट्यालेन्ट होला, उहाँको अलिक बेला भएको छैन, 10-15 वर्ष पछाडि आउनुपर्छ उहाँ। अब त्यहाँको भूगोल बुझ्नुपर्छ उहाँले होइन, समस्या बुझ्नुपर्छ, घर घरमा जानुपर्छ, त्यहाँको अर्थ के अरे तपाईँको चाहिँ नि आर्थिक अवस्थाको बारेमा उहाँले चाहिँ अध्ययन गर्नुपर्छ, त्यहाँको सम्भावनाहरू के के छन्, चुनौती के छ, यी सबै कुरा अध्ययन गरेर चाहिँ उहाँ आउनुपर्छ। उहाँलाई अझै 10 वर्ष जति चाहिँ प्र्याक्टिस गर्नुपर्छ क्या। उहाँ समस्याहरू नै थाहा छैन अहिलेको युवाहरूलाई, त्यसले गर्दाखेरि पनि उहाँहरू उपयुक्त क्यान्डिडेट होइन भन्छु है म चाहिँ, मेरो तर्क त्यही छ।
तर यहाँ त बिहान बेलुका भात मासु खाएरै अगाडिका चुनावहरूमा त नेपालको इतिहास त्यो छ नि त, जनताको कुरा छ क्या।
त्यस्तो छैन, त्यस्तो छैन। त्यो इतिहासलाई तोडेको मान्छेले तपाईँले त्यो प्रश्न सोध्दै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यो छैन। धरानले जुन एउटा इतिहास लेख्यो नि, त्यस्तै इतिहास त्यहाँ पनि लेखिन्छ यसपालि।
त्यो त एउटा ऐतिहासिक ठाउँ हो इलाम, एमालेको कोर भनिन्छ नि, गढ भन्ने ठाउँ छ नि त कुरा।
हो, कोर धरान थिएन र
भन्नुहोस्
त्यस्ता कोरहरूमा हुँदैन, केही पनि हुँदैन, त्यो त्यस्तो छैन। अब पब्लिक पहिला जस्तो छैन
अन्त जनता परिवर्तन चाहन्छ नि त्यसो अहिले।
हो, स्वाभाविक रूपमा, स्वाभाविक रूप।
अब परिवर्तन
र स्वतन्त्रले जे गर्न सक्छ अरूले गर्न सक्दैन रहेछ भन्ने कुरा देखिसकियो के।
कसरी भनिदिनुहोस् त, अलिकति बताइदिनुहोस् त।
753वटा पालिकामा काठमाडौँ, धरान र धनगढीको मात्रै चर्चा हुनु कारण के हो त? त्यसले गर्दाखेरि त्यो देखिएको छ। त तथ्यलाई तर्कले जित्न सक्दैन क्या, तथ्यको रूपमा आइसक्यो। अब त्यो तर्क जति नै गर्दा पनि त्यसले जित्दैन।
काम किन गर्दा रहेछ नि त अरू यति धेरै तिनवटा बाहेक के रहेछ?
यस्तो छ, हामीलाई सजिलो छ, हामीलाई नि जनताको कुरा उठाउन सजिलो छ है, हामीले सोधिरहनु पर्दैन कसैलाई, निर्देशनको
तर अवरोध पनि त आएका छन् नि, हजुर आफै भोगिनु भएको छैन?
त्यस्ता अवरोधलाई टेर्छौँ र हामी।
तपाईँ आफै उपमेयरसँग हानाहान हुन खोजेको हामीले यहाँबाट देखायौँ नि।
त्यसले फरक पार्छ त मलाई? केही फरक पार्दैन, पार्दैन, के गाह्रो पार्छ?
गाह्रो त पारो नि, गाह्रो त पारो नि।
हाँसिराख्छौँ हामी, काम गरिराख्छौँ। हामी भनेको कार्यकारी प्रमुख हो कि एक्जिक्युटिभ मान्छेलाई चाहिँ तपाईँको कसैले केहीले पनि रोक्न सक्दैन क्या। झिनो मसिनो एक दुईवटा मुद्दा आउँछ, त्यसले फरक पार्दैन।
तर पार्टीको तलको सङ्गठन हेर्ने भने वडा अध्यक्षदेखि सदस्यले नै थर्काउन खोजिरहेको छ नि त मेयरहरूलाई, त्यहाँ त्यो देखियो नि त,
कहाँ
धरानमा पनि देखियो, अन्त यहाँ काठमाडौँमा देखिन्छ।
त्यो त त्यो भ्रम हो, त्यो भ्रम हो। अनि त्यसो गरिसकेपछि पब्लिकले गाली गरेको चाहिँ देख्नु भएको छ कि छैन तपाईँ? हामी भनेको चाहिँ पब्लिकको अरौपठाउ मान्ने मान्छे हो क्या। पब्लिक चाहिँ हाम्रो दाहिनो हुनुपर्छ कि अरू जोसुकै दुनियाँ जेसुकै होस् पब्लिक चाहिँ दाहिनो हुनुपर्छ। पब्लिकलाई रिझाउनु सकेपछि सक्यो कुरा
आज अर्थमन्त्रीसँग पनि भेटघाट गर्नुभयो होइन?
हो।
के के कुरा भयो त्यहाँनिर त्यो पनि भनिदिनु।
यस्तो छ अब यो के भन्छ अरे, हाम्रो बजेट बन्ने कुरा होइन, बजेटलाई अनुमोदन गर्ने कुराहरूमा अब अर्थ मन्त्रालयको ठुलो हात हुन्छ। त्यसले गर्दाखेरि धरानका प्रायोरिटीमा रहेका कुराहरूलाई चाहिँ मैले बुझाउन चाहेको उहाँसँग।
धरानको कुन कुन क्षेत्रको लागि चाहिँ बजेटको लागि चाहिँ माग गर्नुभयो तपाईँले यहाँ आएर?
समग्र जसमा खानेपानी पर्छ, फोहोर व्यवस्थापन पर्छ, इभन एयरपोर्ट माग्छौँ हामी, तर त्यो चाहिँ अस्ति भर्खर के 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 भन्दै हुनुहुन्थ्यो, तर मागिरहन्छ।
के छ अब रवि, हर्क र बालेन चाहिँ एकसाथ अगाडि के छ आगामी दिनमा चाहिँ त्यस्तो बढ्ने त्यस्तो देखिन्छ कि देखिन्न, के छ भनौँ न मिलेर एकसाथ अगाडि सहकार्य गर्ने,
कस्तो? अब यस्तो छ, राजनीति भनेको सम्भावनाको खेल हो होइन, हुँदै नहुने भन्ने कुरा छैन। एक समयमा रवि सर र मेरो राम्रै छ भन्थे, अब पछि गएर नराम्रो छ भन्नुहुन्छ, खोइ किन हो, मलाई त त्यस्तो लाग्दैन।
तर जनताको चाहना।
तर होइन, बालेनजीसँग पनि नराम्रो थियो भन्थे, अहिले राम्रो छ भन्छन्। मलाई चाहिँ तर त्यतिखेर पनि लागेको थिएन, अहिले पनि लागेको छैन होइन। त्यो एउटा कुरा तपाईँसँग मेरो असहमति भयो भन्दैमा तपाईँ चाहिँ मेरो शत्रु नै भइहाल्नुभयो स्थायी रूपमा भन्ने हुँदैन पोलिटिक्समा क्या। अहिले जुन देखिएको छ नि ती कुराहरूबाट पनि थाहा हुनुपर्ने।
के छ बालेन शाह र तपाईँमा चाहिँ के छ पार्टी खोल्ने त्यस्तो केही कुराहरू?
अब उहाँले खोल्नुहुन्छ कि हुन्न खै, म चाहिँ खोल्छु कि जस्तो लाग्छ। पब्लिकले खोल कि खोल भन्छ।
ल thank you sir, मन्त्रीज्यू आउनुभयो।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, हस्, फेरि बात मार्नुपर्छ एकछिन।